ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु र आजको विशेष श्रृङ्खलामा मैले सपनामा हात्ती देख्नुको अर्थ के हो, सपनामा हात्ती किन देखिन्छ, हात्ती देख्दा के हुन्छ, हात्ती देखियो भने हाम्रो जीवनमा दुःख सुख के कस्ता रहन्छन्, यो सम्पूर्ण जानकारीहरू यहाँहरूका माझमा लिएर म उपस्थित भइसकेको छु। सपनाको शास्त्रको बारेमा धेरै जसो मानिस राति सुतिसकेको केही समयपछि सपना देख्ने गर्छन्। पहिलो प्रहार, दोस्रो प्रहार, तेस्रो प्रहार र चौथो प्रहार हुन्छ। कुन प्रहारमा देखेको सपना धेरै राम्रो हुन्छ र केही राम्रा र केही नराम्रा सपना विज्ञानका अनुसार र ज्योतिष्य शास्त्र या धर्मशास्त्र अनुसार हुने गर्दछन्। र सपनामा हात्तीलाई देख्नु भनेको के हो, यसको विशेष अर्थ र यसका बारेमा म विशेष रूपमा जानकारी दिन्छु। हात्तीलाई ऐश्वर्यको सौभाग्यको प्रतीक मानिन्छ र हात्ती सपनामा देख्नु शुभ मानिन्छ या यसलाई घरमा सुख शान्तिको सूचक मानिन्छ या अशुभ मानिन्छ। सपनामा हात्ती देख्नुको भन्ने यो अनेक प्रकारका कुराहरू शास्त्रमा जोडिन्छन् र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। निकै महत्त्वपूर्ण भविष्यवाणी आज हामीले सपनाको फलको बारेमा लिएर म उपस्थित भइसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भन्दै आज हामी सपनाको फलको बारेमा महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु सबैको लागि। र सबैजना दर्शक महानुभावहरूले यो भिडियोलाई सेयर गरिदिन म अझै पनि अनुरोध गर्दछु, किनकि तपाईँको भूत भविष्यको बारेमा लिएर हामीले सपनामा भोलि घट्ने घटनाहरूको बारेमा पहिल्यै थाहा पाउन सक्ने भएको कारणले यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला हामीले सपनाको बारेमा हात्ती देख्नुको अर्थ के हो यसको बारेमा। सपनामा हात्ती देख्नु भनेको छिट्टै इज्जत प्राप्ति हुनु, राज्य प्राप्ति हुनु, मान सम्मान मिल्नु, लाभ मिल्नु। यदि तपाईँले सपनामा आफूलाई हात्तीमा सवार भएको देख्नुभयो भने आर्थिक क्षेत्रमा, तपाईँको अर्थ क्षेत्रमा अत्यन्त पदोन्नति, करोडपति, रोडपतिबाट अरबपति हुनु सङ्केत हो। खास गरेर सपनामा एवरात हात्ती देखियो भने कुनै पनि महान उपलब्धि सूचकको प्रतीक मानिन्छ। सपनामा यदि यस्ता हात्ती देख्नु भनेको समाजमा तपाईँको हैसियत बढेर जान्छ, धनको वृद्धि हुन्छ। सपनामा हात्ती, पोथी हात्तीको जोडी देखिए दाम्पत्य जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र यसै गरी तपाईँका लागि अनेक प्रकारका सुखहरू प्राप्ति हुन्छन्। यदि तपाईँको आर्थिक लाभको सङ्केत गर्छ हात्ती। यदि कुनै गर्भवती महिलाले सपनामा हात्ती देख्यो भने उसको बच्चा निकै भाग्यशाली जन्मन्छ, उसको बच्चा एकदमै दीर्घजीवी जन्मन्छ, ऊ महान सूर्य जस्तै जन्मन्छ भनेर भनिन्छ र आगमन बच्चाको सङ्केत गर्छ। र सपनामा झुल्केको यदि तपाईँले यस्ता सपना देख्नुभयो भने हात्ती देख्नुको अर्थ छिट्टै समस्याबाट मुक्ति प्राप्त गर्नु र सपनामा हात्तीको बथान देख्नु भनेको अचानक ठुलो करोडपति अरबपति हुनु सङ्केत हो, यो शुभ सङ्केत मानिन्छ। उभिएको हात्ती देख्नु भनेको काममा केही बाधा आउन सक्छ, समस्या तपाईँ केही समस्याको समयमा तपाईँ एक्लै हुनु सक्ने सम्भावना दर्शाउँछ। उभिएको हात्ती देखिराख्यो भने त्यो चाहिँ अलिकति बरु अशुभ मान्न सक्छ। त्यसै गरी सपनामा हामीले हात्ती देख्नु भनेको कति व्यक्तिहरूले सपनामा हात्ती देख्नुहुन्छ तपाईँको लागि यसमा शुभ सङ्केत कि अशुभ सङ्केत भन्ने कुराहरूमा हामीले राम्रोसँग बुझ्नुपर्छ। अब सपनाका धेरै अर्थहरू रहेका छन्। यदि हिन्दू धर्ममा हात्तीलाई हामीले निकै शुभ मान्ने भएको कारणले हात्ती भगवान श्री गणेशसँग सम्बन्धित भएको कारणले हात्तीलाई हिन्दू धर्ममा शुभ प्रतीकको रूपमा मानिन्छ। घरमा हात्तीका मूर्तिहरू राख्यो भने पनि वास्तुको दोषहरू कम भएर जान्छ भनिन्छ र हामीलाई शुभ प्रतीकको सङ्केत मान्ने भएको कारणले यस्तो अवस्थामा जति पनि व्यक्तिले हात्ती देख्नुहुन्छ, हात्ती देख्नु भनेको सपनाका अनुसार, यो विज्ञानका अनुसार तपाईँलाई सपनामा हात्ती देख्नुको अर्थ अत्यन्त शुभ सङ्केत मानिन्छ। र यदि सपनामा कुनै व्यक्तिले विज्ञानका अनुसार यदि कुनै व्यक्तिले सपनामा कालो हात्ती देख्नुभयो भने अलिकति समाधानी अपनाउनुपर्छ, होसियार रहनुपर्छ। र सपनामा कालो हात्ती देख्नुको अर्थ भविष्यमा कुनै ठुलो समस्याको सामना पनि गर्नुपर्ने हुन्छ, राम्रो मानिँदैन। यदि सपनामा सेतो हात्ती देखिए विज्ञानका अनुसार, शास्त्रको अनुसार त्यो व्यक्तिको निकै शुभ सङ्केत मानिन्छ, धनधान्यको वृद्धि हुन्छ। यो सपनाले तपाईँको जीवनमा धेरै खुसी ल्याउँछ। यति मात्र होइन कि यदि तपाईँले सपनामा सेतो हात्ती देख्नुभयो भने तपाईँको सकेसम्म चाँडो कुनै राम्रो शुभ समाचारहरू, धन प्राप्ति, सुख प्राप्ति, मान सम्मान, इज्जत प्राप्ति हुन्छ। यदि कुनै व्यक्तिले गर्भवती महिलाले अब त्यो हात्ती देखेमा मैले तपाईँलाई अघि नै भने उसको बच्चा एक त भाग्यशाली, धन प्राप्ति, सुखले समृद्धिहरूले सम्पन्न र तपाईँले आफूले चाहे जस्तै प्राप्ति हुने। कुनै व्यक्तिले यदि सपनामा हात्तीको बथन देख्छ, आफूतिर आइरहेको देख्छ भने उसको जीवनमा अपार धनको वृद्धि हुने सङ्केत मानिन्छ। र यसैगरी सपनामा हात्तीले आक्रमण गरेको देख्नुभयो भने यसको मतलब जीवनमा केही समस्याहरूको आउन सक्ने, बाधाहरू आउन सक्ने, समस्याहरू आउन सक्ने। हात्तीबाट डराउनुहुन्छ भने यसको मतलब तपाईँको जीवनमा एकदमै कठिनाई, अशुभ समय आउँदैछ भनेर बुझ्नुहोला। र यसैगरी जति पनि दर्शक महानुभावहरू स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ, यस्तो अवस्थामा हात्ती देख्नु भनेको, कालो हात्ती देख्नु भनेको अशुभको सूचक हो र तपाईँले जीवनमा बाधाको समस्याको सामना गर्नुपर्ने हुन्छ र यसलाई अशुभ मानिन्छ। पागल हात्ती देखियो भने, बौलाको हात्ती देखियो भने पनि सपनामा यो भविष्यमा चाहिँ तपाईँको लागि ठुलो आँधी तुफानहरू आउन सक्ने सङ्केत हो। भविष्यमा नराम्रो हुन सक्छ, होसियारसँग अगाडि बढ्नुपर्छ। र यसैगरी सपनामा हामीले हात्तीका बच्चाहरू देखियो भने आगामी दिनको जीवनमा खुसी, सन्तुष्टि, तपाईँको जीवनमा शान्ति आदि प्राप्ति हुन सक्ने सङ्केत मानिन्छ। सपनामा हात्ती हिँड्ने हात्ती जस्तै हिँडिरहेको हात्ती देख्नुभयो भने त्यो चाहिँ तपाईँको लागि सबै समस्याहरू समाधान भएर जान्छन् र ढुक्क हुनुहोस्। तपाईँ भगवान श्री गणेश स्वयं तपाईँलाई मद्दत गर्नुहुन्छ, धन सुख शान्तिको समृद्धिको वृद्धि गर्नुहुन्छ, आउनेवाला जीवनमा सुख प्राप्ति हुन्छ। यदि सपनामा बच्चा हात्तीका बच्चाहरू दौडिरहेको देखियो भने, खेलिरहेको देख्नुभयो भने सपनामा निकै खुसी, शुभ समाचार, धन प्राप्ति, सुख प्राप्ति हुन्छ। यदि हात्तीमा बसेको सपना देखियो भने भगवान तपाईँ स्वयं भगवानलाई हात्तीमा बसेको भगवान देख्नुभयो भने तपाईँको जीवनमा छिटै ठुलो उपलब्धिहरू, सुख प्राप्ति, शान्ति, मान सम्मान, इज्जत प्राप्ति हुने गर्छ। यसै गरी कुनै सपनामा डुङ्गामा हात्ती देख्नुभयो भने यो निकै शुभ सङ्केत हो र यसले चाहिँ तपाईँलाई शत्रुबाट बचाउने कोसिस गर्छ र सहकर्मीहरूसँगको अलिकति सम्बन्ध बिग्रन सक्छ। अर्को कुरा चाहिँ सपनामा तपाईँले सुनको हात्ती देख्नुभयो भने सुनको हात्ती देख्नुको अर्थ जुन कुराको लागि अहिलेसम्म तपाईँले सङ्घर्ष गर्नुभएको थियो त्यो चाहिँ तपाईँको समाप्त हुने लागेको छ, सौभाग्य बढेर जान्छ। यदि कुनै ढुङ्गाको मूर्ति भएको के अरे तपाईँले हात्ती देख्नुभयो भने फेरि तपाईँको शत्रु बढ्न सक्छन्, सहकर्मीहरूसँग घमण्ड बढ्न सक्छ। अनि सपनामा वर्षा र हात्ती एकसाथ देख्नुभयो भने, पानी परेको र हात्ती एकसँग देख्नुभयो भने धनको भारी वर्षा हुन सक्छ, अपार रूपमा धनको प्राप्ति हुन्छ। हात्तीलाई अन्डा खुवाउँदै गरेको देखियो भने शाकाहारी जनावर हो र अन्डा खुवाएको देख्नुभयो भने अशुभ मानिन्छ, यो अशुभ सङ्केत हो। जीवनमा परमेश्वरलाई मन नपर्ने काम गरिरहनु भएको छ भनेर तपाईँलाई विशेष रूपमा चेष्टा दिनुभएको हुनसक्छ। यदि एवरात हात्ती देखियो भने समुद्र मथनमा 14 रत्नमध्ये एवरात हात्ती पनि एक थियो। सपनामा यदि एवरात हात्ती देख्नुभयो भने यसले निकै शुभ सङ्केतहरू गर्ने गर्दछ। यस्तो सपना तपाईँको लागि जीवनमा मान सम्मान चारैतर्फबाट ऐश्वर्य ल्याउँछ। यस्तो हात्ती देखिएमा कीर्ति बढ्छ, धन बढ्छ, जीवन केही चम्किलो तरिकाले अगाडि बढ्छ, मान सम्मान शुभ सङ्केतहरूको प्राप्ति मानिन्छ। यदि तपाईँले फेगुई हात्ती सपनामा देख्नुभयो भने इच्छा शक्ति, दीर्घायु, सन्तान, वैदिकता, क्षमता, प्रतिष्ठासँग सम्बन्धित यति मात्र होइन कि तपाईँको यसलाई शक्तिलाई सफलता, सौभाग्यको स्रोत मानिन्छ। घरमा हात्तीको मूर्ति राख्नु महत्त्वपूर्ण मानिन्छ, किनभने एकसाथ धेरै शुभ फलहरू प्राप्ति हुन्छन्। कुनै वास्तुको सम्बन्धी हात्ती, अब हामीले सपनामा वास्तुमा भनिएको जस्तै घरको उत्तर दिशामा ठोस चाँदीको यदि हात्ती मूर्तिहरू घरमा राख्नाले सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। भगवान गणपति, माता लक्ष्मी दुवैको आशीर्वाद रहन्छ र यसै कारणले गर्दा घरको उत्तर दिशामा हामीले हात्तीको जोडी राख्नाले जीवनमा सकारात्मक, परिवारमा आर्थिक लाभ, पति पत्नी बिचमा राम्रो रहन्छ। अन्य सपनाहरूको बारेमा म तपाईँलाई केही जानकारी दिन्छु। यदि सपनामा कुनै व्यक्तिले हात्तीमा सवार भएको देख्नुभयो भने त्यो राजाको जीवन प्राप्ति गर्छ र धनको प्रतीक मानिन्छ। उभिएको हात्ती देखेमा काममा बाधा आउँछ। सपनामा हात्ती पोथी देखियो भने, जोडी हात्ती देखियो भने दाम्पत्य जीवनमा राम्रो, गर्भवती हात्ती देखेमा सन्तान भाग्यमानी। यसै गरी सपनामा झुकिरहेको हात्तीलाई देख्नुभयो भने धनको वृद्धि। यदि तपाईँ हात्तीले आक्रमण गरेको देख्नुभयो भने सम्पन्न तपाईँको लागि एकदम डर त्रास अशुभ मानिन्छ। यसै गरी सपनामा हात्तीको बथान देखियो भने सपनाले अपार धनको वृद्धि गर्छ भनेर सपनामा बताइएको छ। यस्ता सपना देख्नु निकै शुभ हुन्। यस्ता सपना देखियो भने कसैलाई बताउनु हुँदैन। यस्ता सपना देख्दाखेरि भाग्य जान्छ भनेर शास्त्रमा बताइएको छ। यस्तो सपना देख्नुभयो भने अरूलाई सेयर नगर्नुहोला, अरूलाई नभन्नुहोला, किनकि यस्ता सपना धेरै हाम्रा जीवनका लागि महत्त्वपूर्ण हुन्छन्। र यसै गरी हामीले सपनामा सुनको हात्ती देख्नु भनेको पनि अत्यन्त राम्रो, अन्य धातुका सपनामा हात्ती देख्नु भनेको पनि निकै राम्रो मानिन्छ। हात्तीको धनको सूचक हो र सुख शान्ति समृद्धिको सूचक हो हात्ती। यस कारणले गर्दा यस्ता हात्तीहरू देख्नु भनेको सपनामा निकै धन धान्यको वृद्धि मानिन्छ। अब म तपाईँलाई हात्तीका बारेमा अनेक प्रकारका कुराहरू अझै जानकारी दिन्छु, किनकि यहाँहरूले कुनै पनि व्यक्तिले सपनामा हात्ती अब तपाईँले उभिएको देख्नुभयो भने है, उभिएको देख्नुभयो भने तपाईँलाई जीवनमा सङ्कट र बाधा धनहानिको सङ्केत मानिएको छ। अब मैले तपाईँलाई हाम्रो धर्म ग्रन्थ अनुसारको हात्तीको लागि यदि तपाईँले सपनामा गर्भवती हात्ती देख्नुभयो भने, गर्भवती जुन हात्ती भएको, जुन बच्चा पाउने हात्ती देख्नुभयो भने यो गणेश हामीले चाहिँ बाल अवस्थामा हात्तीको टाउको जोडिएको हुनाले भगवान गणेशको प्रिय मानिन्छ। यसमा चाहिँ हामीलाई थाहा छ कि हाम्रो घटनामा हाम्रो घरमा सासानो काम गर्दछौँ र यसैले सबैभन्दा पहिला हामी श्री भगवान गणेशको पूजा गर्छौँ, किनकि गर्भवती छन् भनेदेखि हात्ती काम गर्न जाँदै जाँदा गरेको हात्ती हामीले जसरी देखिन्छ भने उनको लागि यो गर्भमा रहेको बच्चालाई भोलि एकदमै राम्रो भएर जाने, परिवारमा एउटा राम्रो बच्चाको आगमन हुने। अर्को कुरामा चाहिँ हात्तीले आक्रमण गरेको एकदमै नराम्रो मानिन्छ भने सपनामा एउटै हात्ती देख्नु सपनामा चाहिँ यसले एक्लो बस्ने बिरालै भेटिन्छन् र बथानमा बस्न धेरै रुचाउँछन् हात्तीहरू। किनभनेदेखि तपाईँको गोठालाहरूसँग बस्छन् भनेदेखि उनीहरू जानवरको बथानमा सुरक्षित हुन्छन्। त्यसैले जङ्गली जानवरहरूलाई थाहा छ कि हात्तीबाट मात्र टाढा रहनुपर्ने हाम्रो कर्तव्य हो भनेर। यसै गरी बथानको हात्ती सँगसँगै देखियो भने यसमा विपरीत तपाईँको के छ भने धन सम्पत्तिको बढीको योग बनाउँछ। रङ्गीन हात्ती सपनामा देखियो भने सौभाग्यको प्राप्तिको योग हो, शुभ सङ्केत हो। जुन कार्य तपाईँले संसारमा अनौठो यो शुभ सङ्केत, सितिमिति त्यस्तो रङ्गीन हात्ती कसैले पनि देख्दैन। सपनामा रङ्गीन हात्ती देख्नु भनेको साक्षात् लक्ष्मी कृपा प्राप्ति गर्नु, धन सम्पत्तिको प्राप्ति गर्नु, यसको मतलब भाग्य चाँडै सुधार भएर जानु आगामी दिनहरूमा धेरै महत्त्वपूर्ण मानिन्छ। यसले काम गरिरहनु भएको क्षेत्रमा पनि शुभ मानिन्छ। सपनामा आकाशबाट खसेको हात्ती देखियो भने यो चाहिँ तपाईँको लागि आकाशमा उडिरहेको देखियो भने, अचानक तल खसेको देखियो भने यसले चाहिँ तपाईँको जीवनमा शत्रुसँग तपाईँको बाधा अवरोधहरू पर्न सक्ने सङ्केत हो। तपाईँको शत्रुले मजाक उडाउन सक्छन्, शत्रुको बिचमा पर्न सक्नुहुन्छ। आकाशमाबाट हात्ती खसेको एकदम नराम्रो मानिन्छ। सपनामा नाचिरहेको हात्ती देखियो भने आगामी दिन तपाईँको धनको वृद्धि हुने शुभ सङ्केत, जीवनमा राम्रो हुने, 10 गुणा धनको नाफा हुने, व्यापारमा लाभ हुने र यसै गरी दुर्भाग्यबाट तपाईँ निस्कन सकिने, अशुभ समयबाट बच्न सक्ने, तपाईँको लागि राम्रो हुने, यो समय तपाईँको व्यापार व्यवसायमा राम्रो गर्ने सङ्केत हो। सपनामा भगवानलाई हात्तीमा बसेको देखियो भने त यो साक्षात् तपाईँको जीवनकै दुर्लभ योग मानिन्छ, जहाँ शुभ योग मानिन्छ। यसै गरी सपनामा यदि कुनै व्यक्तिले हात्ती दौडिरहेको देखियो भने यो महत्त्वपूर्ण हो र अनेक प्रकारका व्यक्तिसँग भेटघाट हुने सङ्केत गर्दछ। लाभकारी व्यक्तिहरूको साथमा अगाडि बढ्न सकिन्छ, शुभ सङ्केतको योग गर्छ। भविष्यमा तपाईँको लागि आफूलाई गर्वको महसुस प्राप्ति गर्न सक्नुहुन्छ। पार्टनरसिपसँगको सम्बन्ध एकदमै राम्रो हुन्छ भनेर बताउँछ। सपनामा यदि हात्तीलाई चाहिँ कसैले बचाउनु छ भनेदेखि, यदि बचाएको देखियो, कसैलाई मार्न खोजेको थियो र बचाएको देखियो भने यो भाग्यशालीको सपना हो। र सपनामा हात्तीले आक्रमण गरेको देख्नु भनेको आफ्नो अगाडि आउने सबै कुराहरू सुनले चाहिँ फ्याँकिरहेको देख्नुभयो भने, सपनामा यो रुख उखालिरहेको देख्नुभयो भने यसमा चाहिँ तपाईँको घृणाको भावना भन्ने बुझिन्छ, जसका कारणले तपाईँलाई भोलि भविष्यमा अप्ठ्यारो पर्न सक्ने सङ्केत हो। सपनामा पागल हात्ती देख्नु भनेको एकदमै नराम्रो सपना हो। यसले चाहिँ तपाईँको शक्ति, बुद्धि, आत्मविश्वासलाई सबैलाई नष्ट गर्छ। सपनामा पुलमुनि हात्ती हिँडिरहेको देखियो भने यो सपनाले चाहिँ निकट भविष्यमा भाग्यशाली र विश्राम आनन्दको योगलाई र ब्याङ्क ब्यालेन्सलाई छिट्टै बढ्ने सङ्केत गर्छ। सपनामा बच्चा, हात्तीको बच्चा देख्नु, हात्तीको बच्चा तपाईँले नाचेको देख्नु, यो चाहिँ एकदमै शुभ सङ्केत, रोगबाट गरिबीबाट तपाईँको मुक्ति पाउने सङ्केत हो, एकदम राम्रो मानिन्छ। सपनामा हात्तीको टोकाइ, हात्तीले टोक्ने या हान्ने जस्ता कुरालाई यसलाई चाहिँ एकदम अशुभ मानिन्छ, यो राम्रो मानिँदैन। यसले चाहिँ तपाईँको जीवनमा एकदम अशुभ मानिन्छ। सपनामा हात्तीले पन्छाउँदै गरेको, तपाईँलाई पछ्याउँदै गरेको देखियो भने, यो आफूतिर आइरहेको देखियो भने यसको मतलब तपाईँको लुकेर बसेका शत्रुहरू छन् भन्ने बुझ्नुपर्छ, शत्रुले पीडा दिन सक्छन् भन्ने हुन्छ। सपनामा हात्ती मरेको देख्नुभयो भने यो सपना चाहिँ तपाईँको कुनै कारणले, पीडा कारणले मरेको, कसैका कारणले, केही कारणले, यसमा चाहिँ तपाईँको आगामी दिनहरूमा एकदमै खराब समय हुनसक्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। जीवनको सुखमा चाहिँ कमी हुनसक्छ, अनेक प्रकारका बाधाहरू आउन सक्छन्। यसलाई अशुभ मानिन्छ। यसका कारणले यस्तो सपना देख्नु राम्रो मानिँदैन। र अर्को कुरामा चाहिँ सपनामा हात्तीको मूर्ति देख्नु भनेको सपनामा चाहिँ यो प्राचीन मन्दिरहरूमा यसरी मूर्तिहरू देख्नु भनेको भाग्यको अनुभव हो यो, जसको तपाईँको लागि धेरै पैसा कमाउन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। धातुको अनेक धातुका मूर्तिहरू देखिन सकिन्छन्, त्यो चाहिँ एकदम शुभ सङ्केत हो। मूर्ति मात्रै देख्नु भनेको शुभ सङ्केत हो। यसै गरी हामीले चिडियाखानामा गएर हात्ती सपनामा देखियो भने यसको मतलब समस्या छ जसले तपाईँलाई कठिन पार गर्न अझै रोकिरहेको छ भन्ने सङ्केत गर्दछ। सपनामा सजिएका हात्तीहरू देख्नु भनेको शरीरलाई बेलको पातले रङले रङ्गिएको छ देखियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लागि केही सङ्कटबाट गुज्रनु पर्ने अवस्था हुन सक्छ। सपनामा हात्तीलाई त्यसरी देखाएको देखियो भने खतराको प्रतीक पनि मानिन्छ। सपनामा सेतो हात्ती देख्नु भनेको एकदमै शुभ सङ्केत, धनको सङ्केत, शान्तिको जीवन बिताउने योगहरू छ। सपनामा दुईवटा हात्तीले आफ्नो सुँड छोएको देख्नुभयो भने, सपनामा हात्तीको सुँड छोएको देख्नुभयो भने यो धेरै महत्त्वपूर्ण हो। आफ्ना आफैबाट बच्ने खोज्दै हुनुहुन्छ भन्ने गलत कुराहरूबाट बच्न सक्नुहुन्छ। संसारको टाढिएको संसारबाट तपाईँको लागि एउटा नजिक हुने समस्या आउने हो। र सपनामा हात्ती दौडिरहेको देखियो भने यसलाई चाहिँ सपनामा विज्ञानका अनुसार शुभ र अशुभ दुवै सङ्केत दिने गर्दछ र शुभ फलको पनि प्राप्ति हुन्छ भनेर बताइएको छ। सपनामा हात्तीले आक्रमण गरेको एकदमै नराम्रो, सपनामा हात्तीको शिकार गरेको एकदमै नराम्रो, सपनामा हात्ती मरेको देख्नु एकदमै नराम्रो र सपनामा उडिरहेको हात्ती देखियो भने यो भोज बढ्न सक्ने सङ्केत हो र कामको भोज बढ्दै जान्छ। सपनामा हात्तीलाई तालिम दिँदै गरेको देखियो भने केही दिनमा ठुलो स्थानमा पुग्न सक्नुहुन्छ भनेर दर्शाउने गर्छ। सपनामा हात्ती किन्नु सपनामा भनेको तपाईँको लागि अवश्य लाभ धन प्राप्तिको सङ्केत हो। सपनामा काम वासना हात्ती देखियो भने यसले चाहिँ तपाईँको जीवनलाई केही अस्तव्यस्त बनाइदिन सक्छ। यसै गरी सपनामा हात्तीले नुहाइउँदै गरेको देखियो भने सरकारी कार्यहरू कामकाजमा तपाईँको लागि एकदमै राम्रो खुसीको सङ्केत हो। सपनामा आँखा भएको हात्ती देखियो भने यसले रातो आँखा भएको सपनामा हात्ती देखियो भने सपनाले तपाईँको लागि सकारात्मकको ऊर्जा बढाइदिने गर्छ, लाभ हुन्छ, राम्रो मानिन्छ। सपनामा गुलाबी हात्ती देख्नु भनेको यो तपाईँको लागि व्यापारमा निकै फस्टाएर जाने सङ्केत हो। सपनामा हात्तीले सुनले हात्ती मार्नु, सपनामा हात्तीको सुनले हात्ती मार्नु भनेको यो एकदमै अशुभ हो, त्यति राम्रो मानिँदैन। सपनामा कालो हात्ती देख्नु शुभ मानिँदैन। सपनामा निलो हात्ती देखियो भने यसमा चाहिँ धन धान्यको योग र वफादारीको योगहरू हो। यसरी सपनामा खैरो हात्ती देखियो भने तब आउने विश्वास रहेको केही तपाईँको आगामी दिनहरूबाट शुभ सङ्केत मान्ने गरिन्छ। सपनामा हात्तीलाई तालिम दिएको देखियो राम्रो, सपनामा फोहोरी हात्ती देखियो भने एकदमै नराम्रो र यसै गरी सपनामा अशक्त हात्ती देखियो भने पनि एकदम नराम्रो। यसै गरी सपनामा तुहिरहेको हात्ती देख्नु भनेको त्यो पनि यात्रामा जाँदै हुनुहुन्छ भने भविष्यमा अप्रियसित यात्रा जाँदै हुनुहुन्छ भन्ने सङ्केत हो त्यसमा। र सपनामा सुँड काटिएको हात्ती देख्नु भनेको निकट भविष्यमा तपाईँको लागि एकदमै ठुलो सङ्कटको समस्या हो। सपनामा हात्तीलाई खुवाउँदै गरेको देखियो भने धेरै राम्रो मानिन्छ। सपनामा हात्तीका कुरा गर्दै हामी हिँडियो भने यसमा ठुल्ठुला सफलता प्राप्ति हुन्छन्। सपनामा सुतिरहेको हात्ती देखियो भने समाधान रहनुपर्छ। सपनामा सर्कसमा कुनै हात्तीहरू देखियो भने यसमा चाहिँ तपाईँको कुनै कार्यबाट बर्बाद पार्न सक्छ। सपनामा हात्तीले दुई खुट्टा देख्नुभयो भने यसको नोक्सानको सङ्केत हो। एक बच्चा हात्ती मार्नको शिकार गर्ने सपना देखियो भने त्यो नराम्रो हो। सपनामा खेलाउन हात्ती देख्नु भनेको यो शुभ गर्भवती हुने सङ्केत हो र सपनामा उपहारको रूपमा खेलौना हात्ती प्राप्त गरेमा तपाईँको लागि प्रगतिको सङ्केत हो। यसै गरी सपनामा हात्तीलाई बेला बेलामा हिँडिरहेको देख्नुभयो भने यो खतराको सङ्केत हो। सपनामा सिंह हिँडेको या हात्ती अन्य हात्तीहरू सपनामा देखिए भने त्यो एकदम राम्रा नराम्रा दुवै सङ्केत गर्ने गर्छ। यो हात्तीको विषयमा थियो। धेरै कुराहरू यहाँहरूलाई मैले जानकारी दिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय माताजी।